दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा रहनेछ हेरिस साइन यानि मेष राशि। मेष राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ, जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिइराख्नु भएको छ। विशेष आजको कार्यक्रम मेष राशिका व्यक्तित्वहरूका लागि रहनेछ। भदौ महिनाको 1 गतेबाट यहाँनिर शनि र सूर्यको गोचरले यसै पनि षडाष्टक नाम गरेको योग बन्दैछ सज्जनवृन्द, जसको प्रभाव अत्यन्त शुभ हुनेवाला छ मेष राशिका व्यक्तित्वहरूका लागि, जसले करियर, धन, भाग्यमा अत्यन्त वृद्धिको स्थितिहरू देखा पर्नुका साथसाथमा यहाँहरूको व्यापार व्यवसायमा उन्नतिको स्थिति रहनेछ सज्जनवृन्द। आर्थिक पाटोहरू मजबुत रहनुका साथसाथमा मेष राशिका व्यक्तित्वहरूको खुल्दैछ भाग्य। आँटेका कार्यहरू पुग्नुका साथसाथमा यहाँहरूको भाग्यमा चमत्कारिक लाभ रहनेवाला छ। त विशेष गरिकन सूर्यले पनि स्वगृही भएर सिंह राशिमा गोचर गर्नु, जहाँ केतु ग्रह पहिलेदेखि नै बसिरहनु, जसको प्रभाव विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण रहनुका साथसाथमा देवगुरु बृहस्पति यानि जुपिटर ग्रह मार्गी अवस्थामा रहनु, साढे सातीको प्रभावको स्थिति बनिरहनु र साथमा जहाँ समसप्तक योगको प्रभाव पनि बनिरहनु। त मेष राशिका व्यक्तित्वहरूको जीवनमा अत्यन्त नयाँ परिवर्तन हुँदैछ सज्जनवृन्द, जसले सकारात्मक भाव, सकारात्मक परिवर्तनका स्थितिहरू देखा पर्नेछ। जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, विगतमा यहाँहरूले कैयौँ क्षेत्रमा धोका, कैयौँ क्षेत्रमा बाधा, कैयौँ क्षेत्रमा अप्ठ्यारो, जहाँ पल पलमा राजनीतिक भिजन यहाँहरूले फेस गरिराख्नु भएको थियो, चाहे त्यो फाइनेन्सियल सेक्टरमा होस्, चाहे लभ लाइफमा होस्, चाहे रिलेसनसिपमा होस्, चाहे अन्य कुराहरूमा होस्, यहाँहरूको धेरै क्षेत्रमा हानि, नोक्सानी, अप्ठ्यारोपन, विवादताको स्थिति सिर्जना, सानो सानो कुरामा आफ्नै प्रियभन्दा प्रिय व्यक्तित्वहरूसँग पनि आर्ग्युमेन्टका स्थितिहरू कैयौँचोटि झेल्नुभयो। त यहाँनिर विशेष गरिकन भाद्र महिनाको 1 गतेबाट मेष राशिका व्यक्तित्वहरूको जीवनमा पहिलो कुरा सबैभन्दा सपोर्टेड बनिँदैछ धन यानि मनी, अर्निङ मनी अत्यन्त शुभ रहनेवाला छ। व्यापार, व्यवसाय, बिजनेस, कल कारखाना, उद्योग धन्दा या मल्टिनेसनल कम्पनीहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि र साथसाथमा विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि शनि र सूर्यको विस्फोटक योग पनि बन्दैछ सज्जनवृन्द, जसको प्रभावले भाग्यमा नसोचेको परिवर्तन हुँदैछ। सकारात्मकता प्राप्ति मेष राशिले प्राप्ति गर्दैछन्। सँगै अन्य राशिहरू कुन कुनलाई अत्यन्त बेनिफिट मिल्दैछ, जसको प्रभावले गरिएका कर्महरू शुभ बन्दैछन्, त्यसको विषयमा पनि मैले चर्चा गर्नेछु। आजको विशेष प्रसङ्गमा मेष राशिको रहेको छ सज्जनवृन्द, मेष राशिको विषयमा चर्चा गरौँ। त यहाँनिर विशेष गरिकन लाभ प्राप्ति गर्नुका साथसाथमा धन लाभका स्थितिहरू रहनेछ भनेपछि विशेष महत्त्वपूर्ण बन्दै आइराखेको छ मेष राशिका व्यक्तित्वहरूको जीवनमा। जो व्यक्तित्वहरू खेलकुद स्पोर्ट लाइनमा लाग्नुभएको छ या न्युज रिपोर्टर, पत्र पत्रिका या मिडिया लाइनको हुनुहुन्छ, उहाँहरूका लागि पनि शुभ शानदार समय रहेको छ। या कुनै पनि सामाजिक या सञ्जाल या तपाईँको चाहिँ प्लेटफर्म, युट्युब प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ रहनुका साथसाथमा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि यहाँनिर पिआरको समस्या कसैको बनिराखेको थियो या कार्ड नबन्ने समस्या बनिराखेको थियो, कैयौँ समयदेखि हम्मे हम्मे स्थिति बनिराखेको थियो भने यहाँनिर केही सकारात्मकता देखिएको छ। कार्यतामा सफलता, सतत बाधाहरू जुन बनिराखेका थिए बाधाहरू हट्नुका साथमा भाग्यले साथ दिनेछ। अत्यन्त धन, सबैभन्दा धन लाभको स्थितिहरू रहनेछ। यदि हजुर सेयर मार्केटमा इन्भल्भ हुनुहुन्छ यानि इन्भेस्ट गरिरहनु भएको छ, यहाँहरूका लागि जतिसुकै ठुलोभन्दा ठुलो, महाशक्तिशालीभन्दा शक्तिशाली, यस समयमा चाहे सानोभन्दा सानो जुन इन्भेस्ट गर्नुभएको छ अत्यन्त धेरै मुनाफा यानि बेनिफिट अवश्य पनि प्राप्ति हुनेछ, पूर्णतया साथ दिनेछ। सूर्य र शनिको जुन विस्फोटक योग रहेको छ सज्जनवृन्द, जसमा षडाष्टक नाम गरेको योगको प्रभावले कुनै राशिलाई लाभ हुँदैछ त त्यो सबैभन्दा भाग्यशाली राशि भनेको यहाँनिर मेष राशि रहेको छ, राशि चक्रको पहिलो नम्बरको राशि, जसको प्रभावले पर्सनालिटीदेखि लिएर हजुरको सोच्न सक्ने क्षमतादेखि लिएर अन्य कुराहरूमा सकारात्मक परिवर्तन अवश्य पनि रहनेछ। जो व्यक्तित्वहरू व्यापार, व्यवसाय, बिजनेस या स्पोर्ट लाइनमा काम गर्नुहुन्छ या हजुरमाथि कसैले राजनैतिक यानि पोलिटिक्स बिछ्याएको थियो भनेपछि हजुरमाथि रहेको राजनीतिले पनि केही असर गर्नेवाला छैन। यहाँनिर साक्षात् सूर्य, साक्षात् शनिको प्रभावले यहाँहरूको भाग्यमा अत्यन्त शुभ चमत्कारिक लाभ प्राप्ति गर्नुका साथमा आँटे ताकेको पुग्ने समय रहेको छ। विशेष स्वास्थ्यमा, हेल्थमा पनि सावधानी रहनुपर्नेछ। यहाँनिर तपाईँको चाहिँ ग्यास्ट्रिकको समस्या या लिभरको समस्या या तपाईँको चाहिँ कुनै पनि हृदयसँग जोडिएका समस्याहरू पहिलेदेखि नै यदि जो व्यक्तित्वहरूलाई जागरुकता छ उहाँहरूका लागि केही समस्याहरू हेल्थ इस्यु फेस गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। र साथमा विशेष गरिकन यहाँहरूका लागि महत्त्वपूर्ण कर्म र भाग्यविषको द्वन्द्वता यहाँनिर तपाईँको चाहिँ विशेष फल यहाँहरूका लागि प्राप्ति हुनुका साथमा जो व्यक्तित्वहरू सोसल वर्क गरेर अगाडि बढिराख्नु भएको छ, सामाजिक प्रतिष्ठा प्राप्ति हुनुका साथमा मेष राशिका व्यक्तित्वहरूका लागि राजनैतिक क्षेत्रमा पनि विशेष यहाँहरूको दबदबा रहनेछ। यदि हजुरको मेष राशि रहेको छ, पोलिटिक्स गर्नुहुन्छ, अत्यन्त शुभ रहेको छ सज्जनवृन्द। र यहाँनिर अत्यन्त अर्को कुरा भनेको विशेष गरिकन अलिकति मेन्टल्ली टचर या प्रभाव रहन सक्छ, थोरै सावधान रहनुहोला, किनकि ठुलो लगानी, ठुलो कार्य या कुनै पनि मेन्टालिटीका साथमा कार्य गर्दै हुनुहुन्छ, कुनै भिजनका साथमा भनेपछि तनाव त अवश्य नै सिर्जना हुन्छ, किनकि जहाँ सकारात्मकता प्राप्ति हुन्छ व्यक्तिको जीवनमा त्यहाँ नकारात्मकता पनि हुन्छ सज्जनवृन्द। यो कुरा सत्य रहेको छ, यानि युनिभर्सल ट्रुथ। र यहाँनिर विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि अप्रत्याशित रूपमा धन लाभ प्राप्ति हुने, सामाजिक क्षेत्रमा मान लाभ, इज्जत प्रतिष्ठा वृद्धि रहनुका साथसाथमा भाग्यले पूर्णतया साथ उच्च पदस्थ व्यक्तित्वहरूसँग हिमसेमको अवस्था या उहाँहरूसँग कुनै परामर्शका साथमा अगाडि बढ्ने शुभ अवसर प्राप्ति हुनुका साथसाथमा मेष राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन वैदेशिक यात्रा सबैभन्दा यानि महत्त्वपूर्ण फरेनर कन्ट्रीका लागि जो व्यक्तित्वहरू अप्लाई गर्दै हुनुहुन्छ, भिजा अप्लाई या त चाहिँ कुनै कार्डका लागि अप्लाई गर्दै हुनुहुन्छ, कुनै पोस्टका लागि अप्लाई गर्दै हुनुहुन्छ या गभर्मेन्ट सेक्टरको कुनै जब जागिरका लागि अगाडि बढिराख्नु भएको छ, कार्यसिद्धता हुन सकेको थिएन भने यहाँहरूका लागि सफलताको चान्स यानि अपर्च्युनिटी एक क्षेत्रबाट होइन सज्जनवृन्द, मल्टी क्षेत्रबाट यहाँहरूका लागि सफलताका साथमा आनन्दता पनि प्राप्ति हुने समय भाद्र 1 गतेबाट झन्डै भदौको अन्त समयसम्म अत्यन्त रहेको छ सज्जनवृन्द, जसको प्रभाव यहाँनिर तपाईँको चाहिँ परन्तु यहाँनिर व्यक्तिले विशेष सावधान रहनुपर्ने कुरा रहेको छ। हतारमा निर्णय भुलेर पनि नलिनु होला। यदि हतारमा निर्णय लिने बानी छ भने छोडिदिनुहोस् त्यसलाई। फास्ट निर्णय हानिकारक रहन सक्छ। यहाँनिर सोच विचार या तपाईँको कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, पुरानो विगतको ओल्डको तपाईँको चाहिँ बायोडाटा या तपाईँको चाहिँ डाटा कलेक्सन गर्नुहोस्, अत्यन्त शुभ, रिसर्च गर्नुहोस् त्यो सम्बन्धी अत्यन्त शुभ रहनुका साथमा यहाँनिर रिस नियन्त्रण, मेष राशिलाई रिस छिटो उठ्छ, कतिजनालाई उठ्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कहिलेकाहीँ रिसकै कारणले कार्य बिगाड्ने, सम्बन्धहरूमा खराबी आउने, झन् रिसको पारा देखाउने खाले पनि हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। तर गल्ती चाहिँ गर्दैनन्, गल्ती नगरे पनि उनीहरूलाई रिस उठ्छ सज्जनवृन्द। कहिलेकाहीँ कसैको व्यवहार, कसैको कार्यमा चित्त नबुझ्नाले उनीहरूलाई एकदमै छिटो एग्रेसिभ भइहाल्छ र यहाँनिर सावधानी अपनाउनु पर्ने हुन्छ। र साथमा विशेष गरिकन भनेको यहाँहरूका लागि महत्त्वपूर्ण कुरा मैले बताउँदैछु। विशेष आँटे ताकेका कर्महरू पुरा हुनुका साथमा भाग्यले पनि पूर्णतया साथ दिने समय बनेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि उत्तम धनलाभ, भाग्यको चान्स अत्यन्त मजबुत देखिएको छ। र साथमा यहाँहरूका लागि विशेष गरिकन अब यसको उपाय के छ त? जहाँ सकारात्मक छ त्यहाँ नकारात्मकता पनि यहाँहरूले झेल्नुपर्ने अवस्था रहन सक्छ। त्यसको लागि प्रत्येक दिन बिहान अलि छिटो उठ्नुहोस्, नुहाई धुवाई स्नान पवित्र रहनुहोस् र साथमा सुटुक्क एउटा अङ्खुरा लिनुहोस् तामाको, यसमा जल या गङ्गाजल छ भने अत्यन्त उत्तम, नभए जल भए पनि राख्नुहोस्। रातो फुल राख्नुहोस्, रातो चन्दन राख्नुहोस्। सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम भट्टादित्याय नमः, ओम खगाय नमः, ओम घृणी सूर्याय नमः, यो महामन्त्रद्वारा अर्घ अर्पण गर्नुहोस् भगवान भास्करलाई, अत्यन्त शुभ रहनेछ। यहाँहरूको जीवनमा आएका बाधा अप्ठ्यारापनहरू हटेर जानेछन्। हेल्थ इस्यु प्रब्लम खडा हुनेछ सज्जनवृन्द, यहाँनिर सावधान रहनुहोला। पेट सम्बन्धी या ग्यास्ट्रिक सम्बन्धी यस्ता प्रकारका प्रब्लमहरू या बीपी सम्बन्धी प्रब्लमहरू रहन सक्छ, सावधान अवश्य पनि रहनुहोला। स्वास्थ्यको भरपूर रूपमा ख्याल गर्नुहोला। दैनिक रूपमा डेली लाइफमा ध्यान, योगा, मेडिटेसन अत्यन्त महत्त्वपूर्ण रहेको छ मानव जीवनका लागि सज्जनवृन्द। हजुरहरूले कन्टिन्यू रूपमा फोकस गर्नुहोला। र यहाँनिर शनिबारको दिनमा जहाँ सूर्यको लागि त गर्नुभयो, यहाँनिर तपाईँको चाहिँ षडाष्टक नाम गरेको योग बन्दैछ, जहाँ सूर्य र शनिबीच द्वन्द्वता उत्पन्न हुने संकेत देखिएको छ, जसको प्रभाव यहाँनिर मेष राशिका व्यक्तित्वका लागि उसो त सकारात्मक पर्दैछ, भाग्यमा वृद्धिको अवस्थाहरू पर्नेछ। तर विशेष गरिकन जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले शनिबारका दिनमा यदि पिपलको वृक्ष जुन देव वृक्ष सज्जनले पिपलको वृक्षमा दीप प्रज्वलित गर्नुहोला, जल अर्पण गर्नुहोला, अत्यन्त शुभ रहनेछ मेष राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा ओम मन्त्र लेख्नुहोस् एउटा डायरीमा, अत्यन्त शुभ रहनेछ। ओम प्राम प्रीम प्रम सह, ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, यो महामन्त्र लेखेर राख्नुहोस्। यो मन्त्रको 108 बार हजुरले एकदम शुद्ध हृदय बनाएर शुद्धताका साथमा जप गर्नुहोला। ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, यो मन्त्रको पाठ गर्नुहोला। र साथमा यहाँनिर मेष राशिका व्यक्तित्वहरू का लागि जो व्यक्तित्वहरू उद्योग धन्दा, कल कारखाना या कुनै पनि विदेशमा हुनुहुन्छ, कार्डको लागि अप्लाई दर्ता गर्दा पनि सफलता हुन सकेको थिएन भनेपछि यहाँहरूका लागि शुभ सकारात्मक रहनुका साथसाथमा भाग्यले पूर्णतया साथ दिनेछ र साथमा धन लाभ अत्यन्त राम्रो हुने देखिन्छ। मेष राशिका व्यक्तित्वहरूका लागि विगतमा कैयौँ क्षेत्रमा डामाडोलका स्थितिहरू पनि बने, हानि नोक्सानी राम्रो गर्दा गर्छु भनेर अगाडि बढ्दा बढ्दै पनि त्यहाँ नोक्सान उठाउनु पर्ने स्थिति बनिदियो सज्जनमेन। फाइनेन्सियल सेक्टर ऋण रोग शत्रुको स्थिति बनिदियो, आफ्नै पनि दुश्मन हुनुपर्ने अवस्था सिर्जना बनिदियो र आफ्ना व्यक्तित्वहरूसँग पनि सानो सानो कुरामा विवाद उल्झनहरू उत्पन्न भइदियो। जहाँ अब मेष राशिका व्यक्तित्वका लागि विजय सँगसँगै कोर्ट कचहरी मुद्दा मामिलामा पनि विजयताको समय रहनेवाला छ। गोल्डेन चान्स गोल्डेन समयसँगै भाग्यले पनि साथ दिनेछ, कर्म सँगसँगै भाग्यले पूर्णतया साथ दिने समय बनेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्, कुलपितृ इष्टदेवताको आशीर्वादले सदैव हजुरहरूको जय रहोस्। ओम नमः शिवाय, हर हर महादेव।